दर्शकवृन्द सम्पूर्णमा नमस्कार। एउटा होनहार युवाले युवाको बारेमा व्याख्या विश्लेषण गर्दा धेरै युवाहरूको आँखा रसाएको छ।
होइन र हामीलाई हाम्रो ज्ञान, सिप र अनुभवले मर्यादित जीवन बाँच्न सक्ने बनाउनु पर्छ। हाम्रो कर्णाली समृद्ध बनाउन।
के हामी युवाहरू विदेशी भाषा पढेर विदेशमा जानको लागि जन्मिएका हौँ र? उच्च शिक्षा के हामी विदेशीको गुलामी बन्न नै पढेका हौँ र? ठिक मानिसको लागि ठिक जिम्मेवारी दिदिएको भए हाम्रो देश कहाँ पुग्थ्यो होला, कहाँसम्म पुर्याउन सकिन्थ्यो होला? गाउँमा श्रमिकको कमी र उत्पादन घटिरहेको छ। हाम्रो भएको पैसाहरू विदेश अथवा अन्य देशमा अथवा बाहिर देशमा गइरहेको छ। देशले बाहिर देशमा बनेका हरेक चिजहरू स्वदेशमा भित्तिएको छ र आफ्नो देशमा भएका युवा युवतीहरू विदेशमा पठाएको छ अथवा विदेशमा पुर्याएको छ। यो रोक्नको लागि के प्रदेश सरकारको हात छैन र? के प्रदेश सरकारले गर्न सक्दैन र? उहाँ सरको सन्देशमूलक एउटा भिडियो हामी सबै युवाको मन छुने एउटा भिडियो सुन्दा धेरै युवा युवतीहरूको मन छोएको छ। उहाँ सरलाई thank you so much. यस्तो आफ्नो मनमा भएका हरेक युवाहरू स्वदेशमा गर्न सक्ने हिम्मत भएका युवाहरू विदेशमा भइसकेका छन् र विदेशमा गइरहेका छन्। यो विदेशमा जानको लागि रोक्नको लागि देशका प्रधानमन्त्री र देशमा भएका हरेक र परदेशमा भएका मुख्यहरूलाई सन्देशमूलक भिडियो बनाउनु भएकोमा thank you so much sir. हजुरहरूलाई कस्तो लाग्छ उस्तै प्रतिक्रिया र आफ्ना भनाइहरू राख्न नबिर्सिनु होला। Okay, bye, thank you so much.